नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल भदौ 24 गते शनिबार, 9 सेप्टेम्बर 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु गोरखापत्र दैनिक। गोरखापत्र दैनिक विक्रम सम्वत 1958देखि निरन्तर प्रकाशित भएको राष्ट्रिय दैनिक पत्रिका हो। निर्वाचनको तयारी अन्तिम चरणमा, नेपाली भाषाको प्रयोग अनिवार्य गर्न ध्यानाकर्षण। भारतमा सवारी दुर्घटनामा 7 नेपालीको दुखद निधन। चितवनबाट उठ्ने भए प्रचण्डको भनाई। प्रहरी बढुवा कानुन अनुसार चिन्तनको व्यावहारिक कसरी जरुरी। को अवसरमा जुनार बाबु बस्नेतले लेखेको एउटा लेख। राष्ट्रपतिद्वारा विद्या पदक प्रदान, प्राध्यापक डाक्टर सुवेदीलाई पुरस्कृत गरिने। तातो पानी कुण्डमा नुहाउनेहरूको घुइँचो, यो बेनीको तातो पानी हो। मधेसी आयोग सम्बन्धी विधेयक पारित। त्यसै गरी मैले लिएको छु अहिले नयाँ पत्रिका दैनिक। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा छापिएको छ, दलहरूको सम्पूर्ण शक्ति प्रदेश नम्बर 2 मा प्रमुख दलका शीर्ष नेतादेखि कार्यकर्तासम्म सभा जुलुस र घर दैलो अभियानमा केन्द्रित। मतदाताको घर केन्द्रित काङ्ग्रेसको प्रचार अभियान। देउबा बाहेकका शीर्ष नेता तराईमा। एमालेको आक्रामक चुनावी प्रचार, 3 नेताले कमान सम्हाल्दै। नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल सहितको नेतृत्व चुनावी परिचालनमा। अध्यक्ष केपी ओलीले विभिन्न ठाउँमा सम्बोधन गर्ने। एमाले नेताहरू आइतबार मधेस झर्दै। त्यसैगरी माओवादीको पनि घर दैलो अभियानमा प्रचण्ड सहित शीर्ष नेता प्रचारमा। माओवादी अध्यक्ष प्रचण्ड सहित नेताहरू नारायण काजी श्रेष्ठ, मणि थापा, उर्मिला अर्याल चुनावी प्रचारमा व्यस्त। उनीहरूले शुक्रबार कलैया लगायतका विभिन्न क्षेत्रमा आयोजित चुनावी सभालाई सम्बोधन गरेका छन्। विदेशमा अपराध, नेपालमा अनुसन्धान, प्रहरीमा हटेन घुम वा विकृति, लुटपाटदेखि अपहरणसम्म। समाजसेवीका आवरणमा लुकेका अस्ट्रेलियन यौन दुराचारी पक्राउ। पर्यटकको आवरणमा यौन दुराचारी रहेको खुलासा। नेपालबाट वार्षिक 10 करोड रौँ निर्यात। कपालको निर्माण बढ्दो। नेपालमा गत वर्ष 24,000को नक्कली कपाल, दारी, जुङ्गा, परेली, आँखी भौँ लगायतका रौँ आयात भएका थिए। नेपाली यात्रु चढेको कार दुर्घटनामा 8को मृत्यु। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, राँगोलाई बलि दिएर नवदुर्गा उत्पत्ति गराउने खमेया। राँगो जात्रालाई विशेष महत्त्वका साथ लिने गरिएको छ, जसलाई नेवारीमा खमेया ब्याकेगु अर्थात् राँगो जात्रा पनि भन्ने गरिन्छ। यसरी राँगोको बलि दिन्छ भक्तपुरमा। 2007 सालमा राणा शासन ढलेपछि नेपाल विदेशीहरूका लागि खुला भयो। त्यसको परिणाम थरी थरीका भए पनि नेपालका पुरातत्व वस्तुको एक प्रकारले लुट नै सुरु भएको छ। नेपाल प्रहरीले काठमाडौँबाट भारततर्फ लान लागि 88 किलो सुन बरामद गरेपछि नेपाली सुन बजारमा चर्चा। भरिया पक्राउ, मालिकलाई उन्मुक्ति। झन्डावाला गाडीमा भोट माग्दै मन्त्री, स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। चोरी अभियुक्त प्रमुखका दावेदार, 6 नगर प्रमुखमा महिला उम्मेद्वार।
तालमेल असफल। यात्रु किचेर भागे राज्य मन्त्री। नयाँ बानेश्वरमा संचार राज्यमन्त्री तप्त बहादुर विष्ट चढेको गाडीले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। प्रदेश प्रतिनिधि सभा निर्वाचन उम्मेदवारी दर्ताबारे सरकार आयोग मतभेद। पहिला प्रत्यक्षको गरौँ सरकारको भनाइ, होइन समानुपातिक पहिला आयोगको भनाइ। त्यसैगरी मैले लेखेको छु अहिले कान्तिपुर दैनिक, कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, मुहार फेर्ला राजविराजले। तराई मधेसको पहिलो र ऐतिहासिक यो नगरपालिकाको मुहार फेर्ने प्रतिबद्धता सहित मेयरका उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्। खाल्डा खोल्डिएर फोहोरको थुप्रो मात्र देखिने नगरको विकास निर्माणका योजनासहित घर दैलोमा पुगेर मत मागिरहेका छन् नेता तथा कार्यकर्ताहरू। कार्यतालिकामा सरकारकै आपत्ति। समानुपातिक सूची प्रत्यक्ष उम्मेदवार अघि नै पेश गर्नुपर्ने प्रस्तावलाई सरकार र दलहरूले अस्वीकार गरेपछि आयोगले कार्यतालिका सार्वजनिक गर्न सकेन। त्यसैगरी मैले लेखेको छु अहिले अन्नपूर्ण पोस्ट, अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, चिनिया तस्करीको जालो, सीमा निगरानी जरुरी। आपराधिक गतिविधिमा संलग्न मानिस जुनसुकै मुलुकका भए पनि कानुन अनुसार कारवाहीको दायरामा ल्याउँछौँ। सीआईबीका प्रमुख डीआईजी पुष्कर कार्कीको उद्घोष। अर्थमन्त्री आपूर्ति मन्त्री चर्काचर्की, बजार अनुगमनमा अर्थले सहयोग गरेको छैन, आपूर्ति मन्त्रीको भनाई। दुर्घटनामा 7 नेपालीको मृत्यु, नेपाल आइडल भिडियोको रिट खारेज। काठमाडौँ जिल्ला अदालतले नेपाल आइडलको मतगणनामा रोक्न माग राख्दै दायर रिट शुक्रबार खारेज गरेको छ। रिट खारेजपछि एपी वानलाई कार्यक्रम निर्बाध सञ्चालन गर्न मार्ग प्रशस्त भएको छ। भदौ 16 गते भोटिङ गणना गर्नुपर्नेमा पुनः भोटका लागि आह्वान गर्ने कार्य करार ऐन विपरीत भएको दाबीसहित रिट दायर गरिएको थियो। बाकसबाट बाहिरिन्छ नोट। नेपाली बजारमा खपत नहुने विदेशी नोटलाई साताको दुई पटक कार्गो गरेर सिङ्गापुर पठाउने गरिएको छ। चरणबद्ध चुनावले खर्च बढ्यो 8 अर्ब 5 करोड। स्थानीय तहमा प्रतिनिधि सभा र प्रदेश निर्वाचनमा 10 अर्ब 35 करोड खर्च हुने। दुई चरणमा स्थानीय निर्वाचन खर्च भत्ता 1 अर्ब 39 लाख, इन्धन 2 करोड 87 लाख 77 लाख, मतपत्र 87 करोड, भ्रमण 1 अर्ब 91 करोड, कार्यक्रम 1 अर्ब 54 करोड। प्रधानमन्त्री आयोगबीच उम्मेदवारी सूची विवाद। अन्तमा खेलकुद हाइलाइट। सम्झेर अझै रुन्छु, निमाको ठुला अन्तर्राष्ट्रिय सहभागिता। टोली मालिक र मार्की प्लेयर सार्वजनिक। गोबनलाई उत्कृष्ट प्रशिक्षक। U16 basketball भारतको तेस्रो जित एपिएफ फाइनलमा। एपिएफ र विराटनगरबीच उद्घाटन खेल सम्पन्न। यसको साथसाथै राजधानीबाट प्रकाशित भएका पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई social network, Facebook, YouTube, Twitter र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू तपाईँ भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर न्युज अभियान टिभी सर्च गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ आफ्नै मोबाइलमा पल पलको अपडेट हेर्न चाहनुहुन्छ भने तपाईँले मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ र पल पलको अपडेट हेर्न सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। हस्त नमस्कार।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै। नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।